सिराहाको गोलबजार नगरपालिका 10 का रञ्जितकुमार पालले संयुक्त अरब इमिरेट्स युएईमा 23 मिलियन दिरामको चिट्ठा जितेका छन्। कतारमा रोजगारीका क्रममा रहेका पालले झन्डै 82 करोड 27 लाख रुपैयाँ भन्दा बढीको चिट्ठा जितेका हुन्। स्थानीय अनलाइन पत्रिका खालिज टाइम्सका अनुसार बिग टिकट लक्की राफल ड्रमा फेब्रुअरी 3 मा चिट्ठाको लागि आवेदन खोलिएको थियो। उनले सोही बिग टिकट नामक अनलाइनमा चिट्ठा काटेका थिए। चिट्ठाको विजेता घोषणा गर्दा उनी कार्यालयमै प्रत्यक्ष हेरिरहेका थिए। तर ग्राहक आएपछि काममा लागेका पाल काम सकिएपछि फेरि भिडियो हेर्दा 23 मिलियन दिरामको पुरस्कार आफूले जितेको थाहा पाएका थिए। उनी नेपालको सिराहाको गोलबजार नगरपालिका 10 का मध्यमवर्गीय परिवारमा जन्मिएका व्यक्ति हुन्। रोजगारीको सिलसिलामा कतार पुगेका उनी कतार गएको समेत 7 वर्ष पुरा भइसकेको छ। पाल पहिले हिमाल रेमिटको प्रतिनिधिका रूपमा रहेका थिए, तर केही समय यता उनी अहिले इस्टर्न मनी एक्सचेन्ज सनैयामा कार्यरत छन्। उनले यति बेला ठूलो राशिको चिट्ठा जित्दा खुसी भएको बताउँदै अहिले गर्दै आएको कामलाई निरन्तरता दिने बताएका छन्। उनले अहिले नै काम छोड्ने कुनै योजना नभएको प्रस्ट्याएका पनि छन्। 82 करोड 27 लाख रुपैयाँका विजेता पालको समूहमा 20 जना साथीहरू संलग्न छन्। त्यसमा 4 जना नेपाली छन् भने अन्य विदेशी मुलुकका छन्। उनीहरू 20 जनाको समूह नै बनाएर एक वर्ष यता निरन्तर चिट्ठा भर्दै आएका थिए। उनीहरूको समूहमा यसअघि भरेको 20 जना मध्ये कसैको पनि नाममा भाग्य चिट्ठा परेको थिएन। तर यसपटक भने नेपालको रञ्जितकुमार पालको नाममा काटिएको भाग्य चिट्ठामा 82 करोड 27 लाखको चिट्ठा पर्यो। आबुधाबी विमानस्थल स्थित ड्युटी फ्री अन्तर्गतको बिग टिकटले खुलाउने चिट्ठाको एउटा टिकट काट्दा 500 दिराम पर्छ, जुन झन्डै नेपाली 18,000 रुपैयाँ हो। सो रकम चिट्ठाकै लागि भनेर त्यहाँ कार्यरत सबैको पहुँचले भ्याउँदैन। त्यसैले नेपालका लागि पाल लगायतका 20 जना साथीहरू मिलेर चिट्ठा भर्दै आएका थिए। कतिपयको पैसा खेर जान्छ, तर यो पटक रञ्जितकुमार पालको लागि भने सुखद संयोग भयो र उनको हातमा चिट्ठा पर्यो। उनले जितेको सो रकम उनको समूहमा रहेको 20 जनालाई बराबर बाँड्ने बताइसकेका छन्। उनले आफू भुइँ मान्छे भएको र आफू जस्तै सबै साथीहरू पनि सामान्य परिवारकै रहेको बताएका छन्। उनले चिट्ठा परेको टिकट काटेका सबै साथीलाई सुनाइसकेको र आफूहरू सबै खुसी भएको बताएका छन्। उनले जितेको पैसा भने अहिले हात पारिसकेका छैनन्। पैसाका लागि बिग टिकटलाई चाहिने सबै कागजपत्र बुझाएको बताएका पालले जितेर आफ्नो भागमा परेको पैसा कानुन बमोजिम नै नेपाल पठाउने बताएका छन्। तर उनी आफू चाहिँ नेपाल नआउने, अहिले कार्यरत ठाउँमा नै रहने जनाएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।